4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। संविधान संशोधन मार्फत राजनीतिक अस्थिरताको समाधान गरिने प्रधानमन्त्री ओलीको उद्घोष। सबै दलहरूको सहमतिबाट मात्रै संशोधन गरिने जिकिर। संविधानमा रहेको त्रुटिलाई संशोधन मार्फत सच्याउनु पर्नेमा मुख्यमन्त्री सिंहको भनाई। संविधानबाट प्राप्त उपलब्धिको रक्षा तथा संस्थागत गर्दै अघि बढ्नुपर्नेमा जोड। सार्वजनिक सुनवाई समितिद्वारा 16 प्रस्तावित राजदूतको नाम अनुमोदन। श्रीलङ्काका लागि राजदूत भट्टराईको कागजात नपुग्दा भएन अनुमोदन। टर्की प्रहरीद्वारा शङ्कास्पद लागु औषध कारोबारी पक्राउ। 470 किलो लागु औषध सहित 293 जना पक्राउ परेको प्रहरीद्वारा जानकारी। र काभा महिला भलिबल च्याम्पियनसिपमा नेपाल र माल्दिप्स बीच प्रतिस्पर्धा हुँदै खेल नेपाली समय अनुसार 9 बजे मालेमा सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक तहमा देखिएको अस्थिरतालाई संविधान संशोधनको माध्यमबाट हटाउन सकिने बताउनु भएको छ। आज संविधान दिवसको अवसरमा टुँडिखेलमा आयोजित समारोहलाई सम्बोधन गर्ने क्रममा सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री ओलीले संविधान संशोधनको माध्यमबाट देशमा देखिएको अस्थिरतालाई केही हदसम्म हटाउन सकिने बताउनु भएको छ। उहाँले सबै राजनीतिक दलहरूको सहमतिमा संविधान संशोधन हुने बताउँदै संशोधन प्रक्रियामा संसदको गणितीय संख्यामा मात्रै नभई सबै राजनीतिक दलको सहमति जुटाउने अधिकतम प्रयास गरिने समेत बताउनु भएको छ।
म देख्छु खास गरी युवा पुस्ताभित्र असीमित ऊर्जा छ, केही गरौँ भन्ने हुटहुटी छ, उत्प्रेरणा छ र सपना छ। म युवा लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु, काम गरेर देखाउने, गरेकै कामले आशा भर्ने बाहेक यो सरकारको अर्को एजेन्डा छैन। संविधानलाई जीवनमय बनाउने बाहेक यस सरकारको अरू कुनै मुद्दा छैन। युवाहरूको सन्दर्भमा एकजना नेताको भनाइ मलाई याद आइरहन्छ, "Give me just one generation of youth and I will transform the whole world." मलाई युवाहरूको एउटा पुस्ता दिनुहोस्, म सिङ्गो दुनियाँ बदल्नेछु। म पनि ठान्छु हाम्रो पुस्ताकै बलमा यो मुलुक रूपान्तरण गर्न सकिन्छ। आज म खास गरी युवा पुस्तालाई सचेत गराउन चाहन्छु, तपाईँहरूभित्र केही गरौँ भन्ने जुन आगो बलिरहेको छ त्यसलाई समाजमा आगो लगाउँछु भन्नेहरूबाट बचाउनुहोला। तपाईँहरूमा केही गरौँ भन्ने जुन हुटहुटी छ त्यसलाई समाजमा हुलमुल गराउन खोज्नेहरूबाट जोगाउनुहोला। समाजमा थिति बस्यो, समाज सभ्य भयो, अशिष्टहरूले मिच्न पाएनन् भने विकास त हामी गर्छौँ गर्छौँ, सुशासन कायम त हामी गर्छौँ गर्छौँ। तर याद गरौँ, देश भाँडियो भने अशिष्टहरूले अराजकता मचाउन अलिकति मात्र मौका पाए भने हामी पुस्तौँ पुस्ता पछि पर्नेछौँ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आर्थिक विकास र उन्नतिको जुनसुकै तहमा हुँदा पनि नेपाल सदैव एउटा सभ्य र सुसंस्कृत राष्ट्र हो। नेपाली समाज एउटा अनुशासित समाज हो। यहाँका जनता सभ्यता, शिष्टता र सामाजिक मर्यादा जस्ता कुरालाई आफ्नो आदर्श ठान्दछ।
उहाँले राजनीतिक तहमा देखिएको अस्थिरतालाई संविधान संशोधनको माध्यमबाट मात्र गर्न सकिने समेत बताउनु भएको छ। प्रधानमन्त्री ओलीले यसप्रति राष्ट्रिय चासो समेत रहेको बताउनु भएको छ। उहाँले संविधानले सुनिश्चित गरेका कतिपय कुरा अनुदित नभएकाले संविधानलाई समयानुकूल बनाउनु पर्नेमा जोड दिँदै समयानुकूल बनाउने भनेको अनुकूल नभएका प्रावधानहरू हटाएर परिमार्जन गर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले संविधानले प्रत्येक नागरिकलाई मर्यादा, कर्तव्य र अधिकार दिएको समेत बताउनु भएको छ। सरकारले संविधान सभाबाट जारी भएको दिनको स्मरणमा सरकारले हरेक वर्ष असोज 3 गतेलाई राष्ट्रिय दिवसको रूपमा मनाउँदै आएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मानव अधिकार विभागमा 10 जना सदस्यहरू मनोनित गर्नुभएको छ।
उहाँले पार्टीको विधान 2017 संशोधन सहितको धारा 25(9) बमोजिम पार्टीका केन्द्रीय सदस्यहरूलाई आज मनोनित गरेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। मनोनित हुनेमा झापाकी सरिता, धनकुटाकी दुर्गा बहादुर सुवेदी, लमजुका बासदेव गिरी, बाराका कृष्ण चौधरी, काठमाडौँका रोहित पौडेल, मकवानपुरका रामकृष्ण प्रजा, कास्कीकी माया बराल, रोल्पाका मोहन परियार, जाजरकोटका चन्द्रप्रकाश अधिकारी र कञ्चनपुरका पुष्पराज पाण्डे रहनु भएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले संविधानमा रहेको त्रुटिलाई संशोधन मार्फत सच्याउन सकिने बताउनु भएको छ। मधेसको गृह सञ्चार तथा कानुन मन्त्रालयले मधेस प्रदेश सरकार स्थापना भएको 8 वर्षपछि पहिलो पटक संविधान दिवसको अवसरमा औपचारिक रूपमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले संविधान अपरिवर्तित दस्तावेज नरहेकाले संशोधन मार्फत त्रुटिहरू सच्याउन सकिने बताउनुभयो। अहिले देशमा सरकारलाई मजबुत बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले अहिले संविधानको विरोध भन्दा पनि संविधानबाट प्राप्त उपलब्धिको रक्षा तथा संस्थागत गर्नतर्फ केन्द्रित हुनु हरेक नेपालीको कर्तव्य रहेको बताउनुभयो।
यदि त्रुटि हेतै तऽ ओ त्रुटिके संशोधनके मार्फत ओकरा संशोधन के ओ त्रुटि पूरा करल जाय और देशमे जे छै से सबके समानुपातिक समावेशिता और जे छै से जतऽ भी छै ओहि हिसाबसँ हुए, तऽ ई चीजके राखला कतहु दिक्कत नहि छै। इंग्लैंडमे अपनेके कोनो लिखित संविधान नहि छै, लेकिन ओतऽ जेंटलमैन जे निर्णय करि दै छै वएह संविधान भए जाइ छै। हमरा अहाँके तऽ बगलमे आइ देखल जाय स्विट्जरलैंडमे जतऽ कैंटोनेट कहल जाइ छै, आइ ओ संघीयता अयलाके बाद एतेक ज्यादे मजबूत छै और एतेक ज्यादे विकसित छै, अहाँके प्रदेश ओतुका संघ से बेसी पावरफुल छै।
प्रदेश सरकारले संविधान दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा प्रदेश सरकारमा लोसपा बाहेकका सबै दलका मन्त्रीहरू सहभागी भएका थिए। लोसपाले संविधान दिवसको विरोधमा आज कालो दिवस मनाएको छ। राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले नेपालले चीनसँग सम्झौता गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजना कार्यान्वयन गर्न ढिलाइ गर्न नहुने बताउनु भएको छ। काठमाडौँमा बीआरआई परियोजना कार्यान्वयन सम्बन्धी दुई मुलुकका अधिकारीहरूको बीचको छलफलमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले परियोजना कार्यान्वयनको आवश्यकता औँलाउँदै सो परियोजनाबाट नेपालले लाभ लिनेमा शङ्का नगर्न समेत आग्रह गर्नुभयो। उहाँले सो परियोजनाबारे जनतामा विद्यमान भ्रमलाई चिर्नका लागि त्यसबाट नेपालले पाउने लाभबारे जनस्तरमा नै व्यापक छलफल चलाउनु पर्ने जरुरी रहेको बताउनुभयो। बीआरआई परियोजनाका कारण श्रीलङ्कामा समस्या आएको भन्ने कुरा सत्य नभएको पनि उहाँले स्पष्ट पार्नुभयो।
त्यसमा फेरि यो पार्टी त्यो पार्टीको कुरा छैन। काङ्ग्रेस पार्टीको नेतृत्वमा आउँदा काङ्ग्रेस पार्टीको तर्फबाट मन्त्री हुँदाखेरि हस्ताक्षर भएको छ, कम्युनिस्ट पार्टीको तर्फबाट हस्ताक्षर भएको छ सरकारमा भएको बेलामा। त यसकारण यति सहमति भइसकेका कुराहरूलाई अब बुँदागत ढङ्गले कुन कुनलाई कसरी कार्यान्वयन गराउने, कति छिटो त्यसलाई कार्यान्वयन गरेर लाभ लिने भन्ने कुरामा सोच्नुपर्ने हुन्छ। अघि पनि चर्चा भएको छ बीआरआईको बारेमा एक थरी जनमत अलिक फरक धारणा राख्छ नै, हामी त्यो देखिरहेको छौँ, मिडियामा विभिन्न ठाउँमा चर्चा भएको र कहाँ जोडिन्छ भन्दा श्रीलङ्का र पाकिस्तान बन्छ भनेर मात्र कुरा गरिएको छ। म यहाँ अनुरोध गर्न चाहन्छु, यति राम्रो अघि कार्यपत्र प्रस्तुत गर्नुभएको छ, यही ढङ्गले जनस्तरमा बीआरआई साँचो के हो, त्यसले नेपालले कसरी लाभ लिन सक्छ, त्यो कुराको बारेमा जनस्तरमा बुझाउने कुरामा अझै कमी भएको हो कि त्यसले एउटा वातावरण बनायो। त्यहाँ किन सङ्कट आयो, के चीनको बीआरआई नीति र त्यसमा सम्झौता श्रीलङ्काले गरेकै कारणले त्यहाँ सङ्कट आएको हो त? त्यो बारेमा गहिराइमा जानुभन्दा त्यहाँ सङ्कट आयो अनि यो बीआरआईको कारणले भनेर प्रचार यहाँ गरिने गरिरहेको छ। यस कारणले त्यस्तो होइन कि हामी हाम्रो हितलाई राष्ट्रकै हितको लागि हामीले हेर्ने हो, चाहे हामी चीनबाट या भारतबाट या तेस्रो मुलुकबाट सहयोग लिँदा या ऋण लिँदा पनि हाम्रो देशको हितलाई नै ध्यानमा राखेर लिने गर्ने हो, अरूको हितको लागि होइन, हाम्रो हितको लागि नै हामी लाग्नुपर्ने हुन्छ।
पूर्वाध्यक्ष तिमल्सिनाले पर्यटकहरूलाई नेपालमा प्रशस्त मात्रामा भित्राउनका लागि सरकारले सोही अनुसार पूर्वाधार विकासमा जोड दिनुपर्ने आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति डाक्टर सोनिम वाग्लेले बलियो र सुदृढ सरकार बनाउनु पर्नेमा जोड दिनुभएको छ। आज संविधान दिवसको अवसरमा पार्टीले आयोजना गरेको संविधान मन्थन कार्यक्रममा बोल्दै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी बलियो र सुदृढ संघीय सरकारको पक्षमा रहेको बताउनु भएको हो। उहाँले मुलुक संघीयताको अभ्यासमा गएको भए पनि अझै पनि काम, कर्तव्य र अधिकारको सन्दर्भमा तीन तहका सरकारका बीचमा अन्यलता सिर्जना भइरहेको बताउनुभयो। उहाँले पालिकाहरूलाई एकीकृत गरेर 500 वटा भन्दा कम स्थानीय तह बनाउनु पर्ने बताउनुभयो। मधेस प्रदेश तहमा भने समन्वयकारी र छरितो निकाय बनाउनु पर्ने उहाँले बताउनुभयो। प्रदेश सभालाई गाउँपालिकाका सदस्यहरू रहेको विधायकी थलो बनाउनु पर्ने उहाँको भनाइ छ।
त्यो स्पिरिट अनुसार हामीले एक्जिक्युट पनि गर्न सकेनौँ। हालाकि अब अहिले फर्म र फङ्सनमा हाम्रो ठुलो चाहिँ ग्याप देखियो भन्ने कुराहरू आइरहेकै छन्, होइन। जिम्मेवारीको हिसाबले 1793वटा फङ्सनलाई बाँडफाँड गरिएको छ। क्षमता चाहिँ अब लिगल, एडमिनिस्ट्रेटिभ र मुख्यतः वित्तीय नै, फिस्कलमै एकदमै ठुलो ग्याप भएको हुनाले त्यो स्पिरिट अनुसार भएको छैन र त्यो अहिलेको आम असन्तुष्टि पनि त्यही नै हो। अब हाम्रो लाइन चाहिँ बलियो एउटा स्वच्छ सुदृढ सङ्घीय सरकार होस्, स्थानीय पालिकाहरूलाई अब कन्सोलिडेसनतिर जाउँ, 753 पनि चाहिँदैन, 500 भन्दा मुनिमै जाउँ। अहिले धेरै पालिकाहरू मर्ज भएर होइन अलिकति इकोनोमिज अफ स्केलको दृष्टिबाट पनि उपयुक्त हुने गरेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने खालका तर्कहरू हामीले गरेका छौँ र समन्वयकारी एकदम छरितो निकाय चाहिँ त्यो बिचमा रहोस्। डाइरेक्टली इलेक्टेड मुख्यमन्त्री माथि डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर मागेपछि तल पनि डाइरेक्टली इलेक्टेड मुख्यमन्त्री हुनु पर्यो, विज्ञहरूको मन्त्रीमण्डल र प्रदेश सभाको रूप चाहिँ यो गाउँपालिकाहरूबाटै जो सदस्यहरू हुनुहुन्छ त्यहीँबाट त्यसलाई नै विधायकी फङ्सन दिएर जाँदाखेरि चाहिँ अहिलेको जनगुनासो एड्रेस गर्न सकिन्छ कि र यसलाई फिस्कल्ली भायबलै बनाउन सकिन्छ कि भन्ने बहस चाहिँ हामीले सुरु गर्न चाहेका छौँ। त्यसैले शासकीय स्वरूप, समावेशिता र यो फिस्कल फेडरलिजम, यो तिनटै विषय असाध्यै महत्त्वपूर्ण।
उहाँले समावेशी समानुपातिको प्रतिनिधित्व संविधानले परिकल्पना गरे अनुरूप हुन नसकेको भन्दै यसप्रति धेरै प्रश्नहरू रहेको बताउनुभयो। संसदीय सुनवाई समितिले सरकारद्वारा विभिन्न देशका लागि 17 देशका लागि प्रस्तावित राजदूत मध्ये 16 जनाको नाम पारित गरेको छ। आज सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले विभिन्न देशका लागि प्रस्तावित 17 राजदूत मध्ये 16 जना राजदूतको नाम समितिबाट बहुमतले पारित गरेको हो। बैठकपछि निर्णय सुनाउँदै समिति सभापति ईश्वरी देवी नेउपानेले उजुरीकर्ताहरूको उजुरी, प्रस्तावित राजदूतको स्पष्टीकरण, कार्ययोजना भनाई सुनेर निर्णय लिएको बताउनुभयो। समितिमा छलफल गरी 16 देशका राजदूत बहुमतले पारित गरेको र श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको सम्बन्धमा केही कागजातहरू अपुग लागेकाले सचिवालयलाई थप कागज मगाउन निर्देशन दिएको बताउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोलप्रसाद अर्यालले इजरायलका लागि प्रस्तावित राजदूत प्राध्यापक धनप्रसाद पण्डित, दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर कपिल श्रेष्ठ र मलेसियाका लागि प्रस्तावित डाक्टर नेत्र प्रसाद तिमल्सिनामाथि फरक मत राख्नु भएको बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका सांसद प्रकाश अधिकारीले भारतका लागि प्रस्तावित राजदूत शङ्कर शर्माको लागि फरक मत रहेको बताउनुभयो।
संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 बमोजिम प्रस्तावित व्यक्तिका बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्तिका सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सो सम्बन्धी सूचना सरकारी सञ्चार माध्यम र विद्युत सञ्चार माध्यमका मार्फत सार्वजनिक गर्न प्रस्ताव गर्दछु। यस प्रस्तावलाई अनुमोदन गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु।
समावेशी अझै अपुरो रहेको सांसदहरूको गुनासोपछि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई बोलाएर यस विषयमा स्पष्टीकरण लिएको बताउनुभयो। यसैबीच समितिले संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा सिफारिस प्रकाशमान सिंह राउत, अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत चित्रलेखा यादव र बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्सालको उपर सार्वजनिक उजुरी आह्वान गर्ने निर्णय गरेको हो। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्ति नेपालले आज संविधान दिवसको विरोधमा सडक प्रदर्शन गरेको छ। आज असोज 3 कालो दिन भन्दै सो पार्टीका नेता कार्यकर्ताहरूले माइती घरमा प्रदर्शन गरेका हुन्। सो प्रदर्शनमा सरकारले सडक विस्तारबारे गरेको निर्णयको पनि उनीहरूले विरोध गरेका छन्। प्रदर्शनपछि आयोजित सभामा अध्यक्ष महतोले संविधान पुनर्लेखन माग गर्नुभएको छ। यसअघि जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मात्र संविधान पुनर्लेखनका लागि आवाज उठाउँदै आउनु भएको थियो। अहिले अध्यक्ष महतोले पनि संविधान पुनर्लेखनको माग अघि सार्नु भएको छ। उहाँले एकल राष्ट्रिय राज्यको चरित्रलाई बदलेर नेपाललाई बहुल राष्ट्रिय राज्यको रूपमा घोषणा गर्नु आवश्यक भइसकेको बताउँदै त्यसका लागि संविधान संशोधन नभई पुनर्लेखन गर्नुपर्ने बताउनु भएको छ। सबै मुद्दालाई बेवास्ता गर्दै संविधान जारी गरेर यो दुनियाँको उत्कृष्ट संविधान भनियो, तर त्यही संविधान जारी गर्ने पक्षले आज संशोधनको कुरा अपरिहार्य भनेको उहाँले बताउनु भएको छ। सीमाङ्कन हेरफेर, नागरिकताको समस्या समाधान, समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण, राष्ट्रिय सभामा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व, विभिन्न राष्ट्रिय भाषामा सहकारी कामकाज, अधिकार सम्पन्न प्रदेश लगायतका माग राखेको, तर त्यसलाई बेवास्ता गरी संविधान जारी गरेको महतोले बताउनु भएको छ। नेपाल समाजवादी पार्टीका महेन्द्र राया यादव समूहले 7वटा संविधान मध्ये अहिलेको संविधान अग्रगामी संविधान भएको बताउनु भएको छ। 9औं पूरा भई 10औं वर्षमा प्रवेश संविधान दिवसको अवसरमा आज शुभकामना सन्देश दिँदै यादव समूहले कतिपय कमी कमजोरीका बावजुद यो संविधान उत्कृष्ट भएको बताउनु भएको हो। जनताका अपेक्षा पूरा गर्न, राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्न र आर्थिक समृद्धि हासिल गर्दै समाजवाद निर्माण गर्न राजनीतिक दल, संसद र सरकार जसरी स्पष्ट बुझाइ सहित अघि बढ्नुपर्ने हो त्यो बताउनु भएको छ। नेपाल र नेपालीको चाहना र आकांक्षा पूरा गर्न आवश्यक पर्दा सयौंचोटि संविधान संशोधन गर्ने आँट गर्नुपर्ने, तर संशोधन प्राप्त उपलब्धिको रक्षा गर्दै बाँकी उपलब्धि हासिल गर्नका लागि जनाइएको छ। नेकपा माओवादी केन्द्रले पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन 10 दिनभित्र गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा आज बसेको माओवादी पदाधिकारी बैठकले पार्टी अध्यक्ष र महासचिवले संगठन इन्चार्ज र अध्यक्षसँग छलफल गरेर 10 दिनभित्र राष्ट्रिय सम्मेलन गर्ने गरी मिति तय गर्ने निर्णय गरेको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। यसअघि असोज 2 गते बुधबारदेखि असोज 5 गतेसम्म काठमाडौँमा तय भएको अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन अन्तिम समयमा आएर स्थगित भएको थियो। प्रवक्ता सापकोटाले पार्टीलाई बलियो बनाउन जनवर्गीय संगठनहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले संगठनहरूलाई बलियो बनाउनु पर्ने निष्कर्ष निकालिएको जानकारी दिनुभयो। अहिले भू राजनीतिक अवस्था थप जटिल हुँदै गएकाले पार्टीलाई एकताबद्ध ढङ्गले अघि बढाइने उहाँको भनाइ थियो। अखिल क्रान्तिकारीले केही प्रदेशको सम्मेलन हुन बाँकी रहेकाले तत्कालका लागि पूर्व निर्धारित सम्मेलन स्थगित गरेको सूचना प्रकाशित गरेको थियो। भूकम्पपछि पुनर्निर्माण गरिएको धरहरा सर्वसाधारणका लागि खुल्ला गरिएको छ। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले ढलेको धरहराको छेउमा उस्तै धरहरा बनेपछि संविधान दिवसको अवसरमा पारेर सरकारले आजदेखि सर्वसाधारणलाई पनि प्रवेश खुल्ला गरेको हो। यही भदौ 27 गते बसेको मन्त्री परिषद बैठकले संविधान दिवसको अवसरमा पारेर धरहरा खुल्ला गर्ने निर्णय गरेको थियो। सोही अनुसार तत्कालका लागि निशुल्क रूपमा धरहरामा प्रवेश गर्न पाउने व्यवस्था मिलाइएको छ। शहरी विकास मन्त्रालय अन्तर्गत शहरी विकास तथा भवन निर्माण विभागको व्यवस्थापनमा सर्वसाधारणले धरहराको अवलोकन गर्न पाउनेछन्। तत्कालका लागि निशुल्क धरहरा अवलोकन गर्न पाउने व्यवस्था गरिएको शहरी विकास तथा भवन निर्माण विभागका अधिकृत वीरसिंह भण्डारीले जानकारी दिनुभयो। उहाँले धरहरा हेर्नेहरूको घुइँचो लागेकाले व्यवस्थापनको काममा चाप परेको पनि बताउनुभयो। धरहरा हेर्न जानका लागि आफ्नो परिचय खुल्ने नागरिकता, मतदाता परिचय पत्र, चालक अनुमति पत्र, राहदानीको फोटोकपी मात्रै भए पनि हुनेछ।
कागजातहरू नबोके नि हुन्छ, मोबाइलमा फोटो खिचेर ल्याउनु, कुनै न कुनै आइडी, नागरिकता, पासपोर्टको, भोटर आइडी, लाइसेन्स जुन भए नि हुन्छ, तर फोटो हार्ड कपी नै बोक्नुपर्छ भन्ने छैन, फोटो लिएर आयो नि भयो। र हाम्रो एउटा सिस्टम छ अहिलेलाई तत्काललाई आइपी एड्रेसवाला छ, आइपी एड्रेस छ, त्यसमा लगइन गर्ने, भर्ने र भर्नुभयो भने त्यहाँ एउटा क्युआर स्क्यान चाहिँ जेनेरेट हुन्छ, त्यो हाम्रो कर्मचारीलाई देखाउनु भयो भने त्यो उहाँहरूले रिड गर्नुहुन्छ र तपाईँलाई रिसिट दिनुहुन्छ, त्यो लिएर भित्र जान पाइन्छ। यो अहिले तत्काललाई निःशुल्क हो, कसैलाई पैसा लाग्दैन। अहिले त्यो तोकेको छैन, आजबाट सुरु भयो, निःशुल्क हुन्छ, अब चलिरहेको छ। त्यो व्यवस्थापन पछि होला।
सहरी विकास मन्त्रालय अन्तर्गत सहरी विकास तथा भवन निर्माण विभागका अनुसार धरहरा चढ्न प्री टिकट बुकिङको व्यवस्था गर्ने भने पनि तत्कालका लागि धरहरा स्थलमै गएर टिकट लिनुपर्नेछ।
कसैलाई केही मिलेन भन्छ, कसैलाई केही मिलेन भन्छ। कोही मान्छे अब सरासर अब आफ्नो पुलिस त्यस्तो पहुँच हुने मान्छे सरासर हात समात्दै जाँदै गरेका छन्, हामीले पनि देखेका छौँ। अब यो सिस्टम राम्रो लागेन कि त सुरक्षा निकायको कमजोरी हो यो, कि त सरकारको कमजोरी हो कि होइन। मेरो हिसाबले पहिले जानकारी भएर फेरि कस्तो कागजात के चाहिन्छ, नागरिकता प्रमाण के चाहिन्छ, पुरा सूचना टाँसेको हुनुपर्थ्यो। त्यही सिस्टमले मान्छे लाइन अनुसार सिस्टमले आफ्नो तरिकाले सरासर सबैले आएकोले प्रमाण भएकोले सबैले जान पाउँदा त्यहाँ रमाइलो हेर्न पाउँदा।
2072 सालको विनाशकारी भूकम्पले ढलाएको धरहरा आधुनिक सुविधायुक्त र बलियो बनाइएको छ। यो धरहरा अपाङ्गता मैत्री भएकाले उनीहरूलाई पनि चढ्न सहज र सजिलो हुने अपेक्षा गरिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तयार पारेको डिजाइन अनुसार गोसरा हुलाक भएको ठाउँमा धरहरा प्रवेशद्वार रहेको छ। अवैध लागु औषधसहित विभिन्न स्थानबाट 10 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले गैराती पाँचथरको फिदिम नगरपालिका 2बाट लागु औषध ब्राउन सुगर जस्तो देखिने 280 मिलिग्राम सहित रामबहादुर लिम्बूलाई पक्राउ गरेको जनाएको छ। यसैगरी सप्तरी हनुमान नगर ककालिनी नगरपालिका 1 स्थित सडकबाट 100 किलोग्राम सहित उदयपुर जिल्लाको बेलका नगरपालिका 3 रामपुर बस्ने 19 वर्षीय दिल बहादुर माझी र सोही नगरपालिकामा बस्ने 18 वर्षीय किशोरलाई प्रहरीले पक्राउ गरेको हो। यसैगरी इलाका प्रहरी कार्यालय भारदहबाट खटिएको प्रहरीले भारदहबाट हनुमानतर्फ जाँदै गरेको 2 ह 4305 नम्बरको रिक्सा चालक दिलबहादुर र रिक्सामा सवार किशोरको साथबाट गाँजा सहित पक्राउ गरेको जनाएको छ। त्यस्तै कैलाली लम्कीचुहा नगरपालिकाबाट लागु औषध ड्रमाडोल 29 ट्याब्लेट र एभिएल 19 ट्याब्लेट सहित सोही नगरपालिका 2 मोतीपुर बस्ने 19 वर्षीय पुरन साउद सहित 6 जनालाई गए राति पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय चिसापानीबाट खटिएको प्रहरीले से 4 प 2316 नम्बरको स्कुटर र लु 64 प 4522 नम्बरको मोटरसाइकलमा सवार उनीहरूलाई उक्त लागु औषध सहित पक्राउ गरेको हो। चाडपर्व लक्षित बजार अनुगमनलाई वीरगञ्जमा तीव्रता दिन थालिएको छ। चाडपर्वको पूर्व सन्ध्यामा आर्थिक नगरी वीरगञ्जमा चाडपर्व लक्षित बजार अनुगमनलाई तीव्रता दिन थालिएको हो। आज गरिएको बजार अनुगमनका क्रममा कैफियत फेला परेपछि विभिन्न 6 व्यापारी फर्म दण्डित भएका छन्। 7वटा फर्ममा गरिएको अनुगमनका क्रममा 45,000 जरिवाना गरिएको छ। एउटा चाहिँ सामान्य भेटिएपछि जरिवानाबाट बचेको छ। स्थानीय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय पर्साको अगुवाईमा बजारको खाद्यान्न बिक्री फर्महरूमा अनुगमन गरिएको हो। वीरगञ्जको मुटु मिना बजारमा रहेका खाद्यान्न विक्रेता किनारा पसलहरूमा अनुगमन टोलीले छड्के जाँच गरिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयले जनाएको छ। वाणिज्य कार्यालयकै निमित्त प्रमुख सुनिल चौरासियाको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय पर्सा, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय पर्सा, जिल्ला प्रहरी कार्यालय पर्सा, वीरगञ्ज उद्योग वाणिज्य सङ्घ र उपभोक्ता हित संरक्षण मञ्च पर्साका प्रतिनिधि सम्मिलित टोली अनुगमनमा खटेको कार्यालयले जनाएको छ। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 बमोजिम कसुर गरेकाले सोही ऐनका दफा 39 बमोजिम विभिन्न 6 फर्मलाई जरिवाना गरी सचेत गराइएको टोलीमा सहभागीहरूको तर्क छ। अनुगमनका क्रममा बिल नदेखाएको र मिति सकिएका सामान पनि फेला परेकोले एक पटकलाई जरिवाना गरी सचेत गराइएको वाणिज्य कार्यालयले बताएको छ। संयुक्त राज्य अमेरिकाले जलवायु परिवर्तनका असर कम गरेर स्वच्छ ऊर्जा प्रवर्धनका लागि नेपाललाई सघाउने भएको छ। संविधान दिवसको अवसरमा नेपाललाई शुभकामना व्यक्त गर्दै अमेरिकाले जलवायु परिवर्तनका असर कम गर्ने उत्थानशील उपाय अवलम्बन तथा स्वच्छ ऊर्जा प्रवर्धनका क्षेत्रमा सहकार्य गर्न प्रतिबद्ध रहेको बताइएको छ। अमेरिकी सरकारका तर्फबाट विदेश मन्त्रालयले वक्तव्य जारी गरेर नेपालसँगको 77 वर्ष पुरानो मैत्रीलाई आफ्नो देशले आर्थिक महत्त्व दिएको जनाएको छ। विदेश मन्त्री एन्टोनी ब्लिङ्केनका तर्फबाट मन्त्रालयले जारी गरेको प्रेस वक्तव्यमा मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसीलाई नेपालको आर्थिक वृद्धिमा सघाउने अनुमोदन परियोजनाका रूपमा व्याख्या गर्दै न्याय र प्रजातान्त्रिक मूल्य मान्यताको प्रवर्धनका साथै जनस्तरको सम्बन्ध विस्तार र आर्थिक समृद्धिका निम्ति भविष्यमा पनि निरन्तर सहकार्य गर्न अमेरिका प्रतिबद्ध रहेको बताइएको छ। विश्व मानव चित्रमा राजनीतिक रेखाहरूले सीमाङ्कन भएका प्राय मुलुकहरूका आआफ्नै संविधान रहेका छन्। संविधान शासन सञ्चालनको मूल कानुनी राजनीतिक सहमतिको दस्तावेज समेत हो। यो राज्य व्यवस्था सञ्चालन गर्ने नियमहरूको सङ्ग्रह वा समूह भएकाले सो अनुसार कार्यान्वयन कतिको भएको छ भन्नेमा पनि ध्यान दिन आवश्यक देखिएको छ। यद्यपि वर्तमान समयमा यसको निर्माणप्रतिको स्वामित्व र कार्यान्वयनमा इमान्दारिता छ छैन भन्ने कुराले महत्त्व पाउने गरेको छ। एक रिपोर्ट।
संविधानमा नैतिकता वा नैतिक संविधानवाद वर्तमान विश्वमा शासकीय पात्रहरूको इमान्दारी परीक्षण गर्ने एक मापनको सूचक रहने गरेको छ। संविधान संरचनात्मक एक शासकीय राजनीतिक सहमतिको कानुनी दस्तावेज भएकाले पनि यसले सिर्जना गरेका संयन्त्रहरू कतिको कामयाबी छन्, संविधानले अपेक्षा गरे अनुसार संरचना र संयन्त्रहरूको स्थापना र सञ्चालन भएका छन् कि छैनन् र भएकोमा त्यसको प्रभावकारितासम्म आकलन गरिन्छ। प्राचीन कालमा संविधान भन्नाले तत्कालीन समाजको दास स्वामित्व व्यवस्था अन्तर्गतको राजनैतिक सङ्गठनात्मक व्यवस्थालाई बुझिन्थ्यो। पछि दास स्वामित्व व्यवस्था हुँदै सामन्ती व्यवस्थामा परिणत भएपछि संविधान शब्दलाई देशको मूल कानुन भन्ने गरेको छ। संविधान सरकारको जननी हो। यो जनताद्वारा निर्माण गरी लागू हुने गर्दछ। त्यसैले संविधानको मुख्य आधार सम्बन्धित राष्ट्रको जनता हुन्, जहाँ जनताले जुन प्रकारका नियमहरूलाई आफ्नो देशको व्यवस्था सञ्चालन गर्ने प्रमुख र मूलभूत नियमको रूपमा स्वीकार गरेका हुन्छन्, तिनै नियमहरूको सङ्ग्रह संविधान रहेको छ। संसारभर विभिन्न मुलुकमा निर्माण भई लागू भएका संविधानहरूको आफ्नै निर्माण पृष्ठभूमि र मौलिकपन रहेको छ। संविधानको नवनिर्माण भन्ने बिरलै हुन्छ, जबकि अधिकांश संविधान एक आपसमा मिल्दोजुल्दो हुन्छ। संविधान विश्वमा उस्तै समयमा एउटै एउटै प्रकृतिको निर्माण, व्याख्यात्मक विकास र समय सापेक्ष संशोधन हुँदै लागू भएको पाइन्छ। विश्वव्यापीकरण, उदारीकरण, सूचना प्रविधिको विकास लगायत पछिल्लो समयमा विश्व समुदायका समान आकांक्षा, लहर, चेतना र अपेक्षा उस्ता उस्तै हुने हुँदा शासकीय शैलीका खातिर समेत आवश्यक पर्ने भनी निर्माण गरेको संविधानमा समानता पाउन सकिन्छ। संविधान जुनसुकै प्रकृतिको होस्, त्यसले मूल्य प्रणालीलाई आत्मसात गरी असल ढङ्गले कार्यान्वयन गर्नु महत्त्वपूर्ण मानिन्छ। विश्व परिघटना र नेपालकै सन्दर्भलाई हेर्ने हो भने संविधानमाथिको जालसाजीपूर्ण प्रयोग गर्ने चेष्टा गरेको पाइन्छ। संविधानले आफ्नै मूल्य प्रणाली स्थापित गर्दै अनिवार्य पालना गर्नुपर्ने नैतिक संस्कृतिको अपेक्षा गरेको हुन्छ। संसारमा संविधान मान्दिन वा जान्दिन अथवा बुझ्दिन भन्ने छुट अबको समयमा कसैलाई नहुने साथै सबै असल र नैतिकवान नागरिकले यसको भार अनिवार्य लिनुपर्ने हुन्छ। संविधान शासकीय व्यवस्थालाई वैधानिकता दिने र जनअनुमोदित दस्तावेजका रूपमा समेत लिने गरिन्छ। संविधान देशका समग्र कानुनको मातृत्व वा पितृत्व ग्रहण गरी अभिभावकीय कोटीमा पर्दछ। यसलाई मूल कानुन समेत भनिने हुँदा अन्य कानुनहरू यसलाई मुहान मानी अन्य कानुन निर्माण गरिने हुन्छ। यो आवश्यकता अनुसार संशोधनीय लिखित पनि भएको हुँदा यसलाई एक गतिशील राजनीतिक सहमतिको दस्तावेजका रूपमा समेत मानिँदै आएको छ। नेपालमा लामो संवैधानिक आकांक्षापछि संविधान सभाबाट जारी भएको संविधानले मुलुकलाई सङ्घात्मक ढाँचामा रूपान्तरण गरी शासकीय स्वरूप नै परिवर्तन गरेको छ। संवैधानिक राष्ट्रपति, राष्ट्रप्रमुख, कार्यकारी मन्त्री परिषद साथै बालिक मताधिकार प्रयोग गरी आवश्यक निर्वाचन मार्फत संसदीय अभ्यास गर्दै संवैधानिक सर्वोच्चता कायम गर्नुपर्ने मौलिकपन नेपालको संविधानमा देखिन्छ। संविधानले शासन सञ्चालनका लागि कोरेको मार्गचित्र अनुसार सरकार सञ्चालन वा राज्यका सबै अङ्ग र निकायहरूको कार्य सम्पादन हुनु नै विधिको शासन हो। विधिको शासन हुनको लागि लोकतान्त्रिक संविधान र परिपाटी अवलम्बन गर्नुपर्ने हुन्छ। लोकतान्त्रिक परिपाटी अनुसार जनताका प्रतिनिधि मार्फत कानुनको निर्माण र सोही कानुन बमोजिम शासन व्यवस्था सञ्चालन हुनुपर्छ भन्नु नै विधिको शासन रहेको पाइन्छ। नेपाली जनताले आफ्ना लागि आफैले संविधान बनाउने अपेक्षा पूरा भइसकेको पनि अब एक दशकमा लागेको छ। संविधानको निर्माण क्रान्ति वा उत्पत्तिबाट हुने गर्दछ भनिन्छ। नेपाल सरकार वैधानिक कानुन 2004 देखि नेपालको संविधानसम्म आइपुग्दा संविधानवादले प्रश्रय पाएको भए तापनि यसको कार्यान्वयन पक्ष भने त्यति सुखद रहेको पाइँदैन।
विभिन्न कालखण्डमा विकास भएको विधिको शासन पनि वर्तमान समय जस्तो उपयुक्त र उन्नत थिएन। नेपाल अधिराज्यको संविधान 2047ले संविधानवाद र विधिको शासनलाई अङ्गीकार गरेको तर कार्यान्वयनमा त्यति सुखद रहन सकेन। नेपालको अन्तरिम संविधान 2063ले संविधानवाद र विधिको शासन स्थापित गर्न प्रारम्भ तयार गरी संक्रमणकालीन अवस्थामा केही हदसम्म सन्तोषजनक सूचकहरू देखा परेका थिए। नेपालको संविधान संविधानवाद र विधिको शासनका दृष्टिकोणले उच्च कोटिको संविधानका रूपमा ग्रहण गर्ने गरिन्छ। नेपालको संविधानको प्रस्तावनामा हामी सार्वभौमसत्ता सम्पन्न नेपाली जनता सबैका भावना समेटिने मौलिक चरित्रको छ। संविधानले वाक्य संयोजन गरी लेखेकै आधारमा मात्र संविधान असल र खराब भन्दा पनि यसको असल परिणामात्मक कार्यान्वयनले उन्नत बनाउँदछ। तसर्थ नेपालको संविधान जारी भई लागू भइसकेपछि यसको कार्यान्वयन नतिजा वा परिणामको लेखाजोखा गरी सुधार्न र सचिन विलम्ब गर्नु हुँदैन। यसका लागि शासकीय पात्रहरू, राजनीतिक अगुवाहरूले संवैधानिक मूल्य र संस्कृतिको अवलम्बन र पालना गर्नुपर्छ। अब संविधानको परिभाषा शासन सञ्चालनको मूल कानुनी राजनीतिक सहमतिको गतिशील दस्तावेजमा मात्र सीमित नरही शासकीय पात्रहरूले इमान्दारपूर्वक संवैधानिक मूल्य, परम्परा, संस्कृति र संवैधानिक पवित्रता सम्मत ढङ्गले शासन सञ्चालनको मूल कानुनी राजनीतिक सहमतिको गतिशील दस्तावेजमा हुनुपर्दछ र यही दस्तावेजबाटै मुलुकको कानुन निर्माण गरी सुखद कार्यान्वयन गर्नेतर्फ सरकारको ध्यान जानु जरुरी छ। जी नेपाल 4K टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
अब अर्थ समाचार। आजदेखि सुरु गरेको सहुलियत मूल्य पसलबाट सरकारले 75,000 क्विन्टल खाद्यान्न बिक्री गर्ने भएको छ। दाल, चामल, गेडागुडी, कर्णालीका रैथाने उत्पादन, तेल, घिउसहित 50,000 क्विन्टल खाद्यान्न बिक्री सुरु गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। कम्पनीका अनुसार विभिन्न प्रकारका चामल र दालमा प्रति केजी 5 रुपैयाँ छुटको व्यवस्था गरिएको छ। यस्तै विभिन्न प्रकारका तेल, गेडागुडी, पिठो, मैदा, चिउरा, चिनी क्वान्टीमा प्रति केजी 7 रुपैयाँ तथा कर्णालीको विभिन्न गेडागुडी, फापर, दाना, चिनी, कागुनो लगायतमा पनि प्रति केजी 7 रुपैयाँ छुटको व्यवस्था गरिएको छ। काठमाडौँ उपत्यकाका 4 स्थानहरू थापाथली, रामशाहपथ, नखु र सूर्यविनायक सहित 42 जिल्लाका 63 स्थानहरूमा कम्पनीको बिक्री कक्षीहरू राखिएका छन्। सहुलियत मूल्य पसल माघ 2 गतेसम्म सञ्चालन हुनेछन्। यसका लागि सरकारले 3 करोड बजेट विनियोजन गरेको छ। यसैबीच दशैंमा सरकारले 10 रुपैयाँ छुटसहित 1800 खसी बोका र च्याङ्रा बेच्ने भएको छ। कम्पनीले दशैंका लागि जिउँदो खसी बोका र च्याङ्रामा प्रति किलो 10 रुपैयाँ छुट दिने निर्णय गरेको हो। मकवानपुर, तुलसीपुर, मुस्ताङ लगायत उपत्यका आसपासका क्षेत्रहरूबाट ल्याइएका यी खसी बोका र च्याङ्रा प्रादेशिक कार्यालय थापाथली काठमाडौँ परिसरबाट खरिद गर्न सकिने कम्पनीको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। टर्की प्रहरीद्वारा गरिएको अपरेसनमा लागू औषध उत्पादन र ओसार पसारमा संलग्न 293 संदिग्धहरूलाई पक्राउ गरिएको छ। टर्कीका आन्तरिक मन्त्री अली योर्लिकायाले कारबाही 44 प्रान्तमा समय तोकेरै सञ्चालन गरिएको सो अपरेसनमा सुरक्षाकर्मीले 770 केजी लागू औषध र 4 करोड 94 लाख भन्दा बढी लागू औषध चक्की बरामद गरेको बताएको छ। अवैध लागू औषध व्यापारीहरूले ट्रान्जिट हबको रूपमा प्रयोग गरेको टर्कीले गत वर्षदेखि लागू औषध तस्करीमा कडाई गरेको छ। अब खेल समाचार। नेपाल पुलिस क्लबले काभा महिला भलिबल क्लब च्याम्पियनसिपको चौथो खेलमा आज माल्दिभ्सको क्लबसँग खेल्दैछ। पुलिस क्लब र घरेलु क्लब वामकोनी बीचको खेल राति 9 बजे मालेमा सुरु हुनेछ। प्रतियोगितामा नेपाल पुलिस क्लब अविजित टोली हो। यसअघिका 3वटै खेलमा पुलिस क्लब विजयी भएको छ। पुलिसले पहिलो खेलमा उज्बेकिस्तानको हुमो क्लबलाई 3-0, दोस्रो खेलमा श्रीलङ्कन एयर फोर्सलाई 3-0 र ताजिकिस्तानको डाइमेट क्लबलाई 3-0 कै सोझो सेटमा हराएको थियो। पुलिसले समूह चरणको पाँचौं तथा अन्तिम खेलमा माल्दिभ्सकै पुलिस क्लबसँग खेल्नेछ। खेल समाचार सँगसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
संविधान संशोधन मार्फत राजनैतिक अस्थिरताको समाधान गरिने प्रधानमन्त्री ओलीको उद्घोष। सबै दलहरूको सहमतिबाट मात्रै संशोधन गरिने जिकिर। संविधानमा रहेको त्रुटिलाई संशोधन मार्फत सच्याउनु पर्नेमा मुख्यमन्त्री सिंहको भनाई। संविधानबाट प्राप्त उपलब्धिको रक्षा तथा संस्थागत गर्दै अघि बढ्नुपर्नेमा जोड। सार्वजनिक सुनवाई समितिद्वारा 16 प्रस्तावित राजदूतको नाम अनुमोदन। श्रीलङ्काका लागि राजदूत भट्टराईको कागजात नपुग्दा भएन अनुमोदन। टर्की प्रहरीद्वारा शङ्कास्पद लागु औषध कारोबारी पक्राउ। 470 किलो लागु औषधसहित 293 जना पक्राउ परेको प्रहरीद्वारा जानकारी। र काभा महिला भलिबल च्याम्पियनसिपमा नेपाल र माल्दिभ्स बीच प्रतिस्पर्धा हुँदै खेल नेपाली समय अनुसार 9 बजे मालेमा सुरु हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।